र साइकल सिटी पोखराका सल्लाहकार मोहनसिंह लालचनज्यू र हाम्रो वरिष्ठ सल्लाहकार आनन्द राज मुर्मी दाई, त्यसपछि हाम्रा सल्लाहकार तथा टुर the Pokhara 15 र 16 र पहिलो र दोस्रो संस्करणका हाम्रो संयोजक निरज थापाज्यू, त्यसपछि हाम्रो पाँचौँको टुर the पोखराका संयोजक लगायत हाम्रो सल्लाहकार ईश्वर कर्माचार्यज्यू र यहाँ आजको यो प्रेस जुन चाहिँ यो प्रेस विज्ञप्तिमा आज जुन पत्रकार साथीहरूलाई हाम्रो दिननाथजीलाई मैले राति सायद 9:30 10 बजे थियो होला, मैले उहाँलाई फोन गरेर ल न यो कोअर्डिनेसन गरिदिनु तपाईँले भनेर उहाँलाई मैले अनुरोध गरेको थिएँ। म उहाँलाई मुरी मुरी धन्यवाद तथा स्वागत गर्दै उहाँलाई पनि यो कार्यक्रमको लागि चाहिँ यहाँले गर्नुभएको उसको लागि म एकदम आत्मसात यहाँलाई एकदम हार्दिक स्वागत धन्यवाद दिन्छु। र यहाँ विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकारज्यूहरू, सिटी टेलिभिजनका, सिटी वान टेलिभिजनका हाम्रो प्रतिनिधि सरला बहिनी लगायत यहाँ हाम्रो कार्य समितिका साथीहरू, निवर्तमान अध्यक्षज्यू सम्पूर्णलाई म यो स्वागत गर्न चाहन्छु। र आठौँ टुर the Pokhara press विज्ञप्ति। सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्कार। Cycling for health, environment and tourism भन्ने मूल नाराका साथ पोखरा भ्रमण वर्ष 2025 को सन्दर्भमा पोखरा महानगरपालिकाको क्लिन सिटी ग्रिन सिटीको अवधारणा अनुरूप साइकल सिटी पोखराको आयोजना एवं पोखरा महानगरपालिकाको मुख्य प्रबन्धनमा आगामी 5 पौष 2082 हुन गइरहेको टुर the पोखराको आठौँ संस्करणको तयारी अन्तिम चरणमा पुगेको जानकारी गराउँदछौँ। टुर the Pokhara साइकल र्यालीको माध्यमबाट पोखरा र वरिपरिका पर्यटकीय गन्तव्यहरू पहिचान गरी आमन्त्रित स्वदेशी तथा विदेशी साइकल यात्रीहरूलाई भ्रमण गराई हरित क्रान्तिको सुरुवात गर्नु पनि हो। यस वर्षको टुर the Pokhara 4 वर्ष उमेर समूहदेखि 86 वर्षसम्मका नेपालभरि 32 जिल्लाका तथा छिमेकी मित्र राष्ट्र भारत लगायत अन्य देशका करिब 860 जना साइक्लिस्ट साथीहरूको रजिस्ट्रेसन भइसकेको र स्थानीय स्तरमा रजिस्ट्रेसन बिना नै धेरै साइक्लिस्ट साथीहरूको सहभागिता हुने अपेक्षासहित करिब 1000 भन्दा बढी साइक्लिस्टहरूको जमघटमा विश्व साइकल यात्री र सामाजिक अभियन्ताहरू र फरक क्षमता भएका बौद्धिक अपाङ्गता भएका साइक्लिस्टहरूको उल्लेखनीय सहभागिता रहेको छ। साथै साइकल यात्राको दूरी हाम्रो चाहिँ 51 किलोमिटरको एक दिनभरिको हुनेछ। यस कार्यक्रमको सफलताको लागि सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहने भएकोले सकारात्मक र जिम्मेवार प्रचार प्रसारको लागि यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रममा तपाईँहरूको साथ र सहयोग रहनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र हामीहरूको यो रुट चाहिँ सभागृहबाट सुरु हुन्छ, सिर्जना चोक जान्छौँ, सिद्धार्थ चोक जान्छौँ, अनि बगर, लामा चौर, अकलादेवी मन्दिर, पुरन चौर र गण्डकी ट्राउटमा चाहिँ हाम्रो दिवा खाना हुनेछ र फर्केर अकलादेवी, महेन्द्र गुफा, बगर, महेन्द्र पुल, मुस्ताङ चोक, कान्तिपुर गार्डन, बाटिका, घारीपाटन, तिनकुने चोकमा हाम्रो समापन हुने म यहाँहरूलाई जानकारी गराउँदछु।
भाइ पछाडि आउँछ, तपाईँ त्यता आउने कुरा त्यता।
धन्यवाद। जय साइकल, जय टुर the Pokhara.
अहिले खुला छैन सर, हामी
यहाँहरूको चाहिँ केही सुझाव छ भने, केही कुराहरू छ भने राखिदिन चाहिँ म यहाँ अनुरोध गर्दछु।
के भनेको थाहा छैन।
हाम्रो चाहिँ यो विश्व साइकल यात्री तर सगरमाथा आरोहण गर्नुभएका पुष्कर शाह र हाम्रो अजित बराल दुईजना हाम्रो विश्व साइकल यात्रीहरू आउनुहुन्छ र हाम्रो निमन्त्रणा दिइसकेका छौँ।
हामीले निमन्त्रणा दिएका छौँ।
अनि हाम्रो एकजना सामाजिक अभियन्ता राजाराम तण्डुकार भन्ने उहाँ आउनुहुन्छ हाम्रो।
अब आउने कुरा हो। राजाराम तण्डुकार
र यसमा चाहिँ हाम्रो चाहिँ महिला दिदीबहिनीहरू चाहिँ यसबाट चाहिँ हामी करिब करिब 60 जना जति चाहिँ अझ बढी हुन्छ होला, 60 जनाभन्दा अझै बढी नै हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ भाग लिनुभएको छ।
बढी
र साथै यो तपाईँले चाहिँ जुन सुरक्षा भन्यो अनि स्वास्थ्यको कुराहरू भन्नुभयो। हामीले चाहिँ यसमा चाहिँ हाम्रो चरक हस्पिटल ले चाहिँ हाम्रो हस्पिटल पार्टनरको रूपमा उहाँले एम्बुलेन्स र स्वास्थ्यकर्मीसहित हामीलाई दिनभरिको उहाँले स्वास्थ्य सेवा दिने जानकारी गराउन चाहन्छु। अनि अब यो साइकल मेन्टेनेन्सको लागि चाहिँ हामीले चाहिँ कस्तो छ भने हामीहरूकोसँग गाडी चाहिँ अब कतिले चलाउन सक्ला नसक्ला बिच बाटोमा, त्यसको लागि हामीले करिब करिब पाँचवटा गाडी चाहिँ हामीले चाहिँ हामी त्यो सँगसँगै हामी जान्छौँ। कसैले अब चलाउन सकेन भने हामीले त्यो उहाँहरूको साइकल गाडीमा राखेर लैजान्छौँ। मर्मत पनि हामी चाहिँ बिचमा गएर भने मर्मत भन्नाले अब यो बिचमा त नहोला, एकचोटि खाना खाने ठाउँमा गएर चाहिँ मर्मतको चाहिँ गर्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जस चाहिँ छुट्टै रजिस्ट्रेसन फी भन्नुभएको थियो, यहाँ चाहिँ उल्लेख नरहेछ। यो चाहिँ के हो, यसको बारेमा भनिदिनुहोस्।
सातौँसम्म गर्दाखेरि हामीले आवासीय गरेको थिएनौँ, पोखरा भ्याली मात्रै गरिराखेका थियौँ। धेरै बाहिरबाट आउने साथीहरूको माग के रह्यो भने तपाईँले कमसेकम एक दिनको चाहिँ साइकल यात्रा राख्नुहोस्। हामी धेरै टाढा टाढा मेची भद्रपुरदेखि चाहिँ अब चाहिँ महेन्द्रनगरदेखि हाम्रो चाहिँ यहाँ सहभागी हुँदैछ। यहाँ आएर 2-3 घन्टा साइकल चढेर त्यसको अलिक अर्थ रहेन कि भनेर यो वर्षदेखि हामीले चाहिँ ल त गरौँ भनेर चाहिँ हामीले चाहिँ आवासीय 2 रातको आवाससहितको चाहिँ हामीले यो व्यवस्था गरेका छौँ। र यसको चाहिँ एक दिनभरिको हाम्रो चाहिँ प्रोग्राम हुन्छ। यो करिब करिब 51 किलो भनेको एक दिनभरिको हुन्छ। र यसमा चाहिँ हामीले कस्तो भने हामीले बाहिरबाट आउने साथीहरूलाई हामीले जम्मा आवाससहित 2 दिनको आवाससहित हामीले जम्मा यो ट्र्याक पनि दिन्छौँ उहाँहरूलाई, जम्मा हामीले 2500 रुपियाँ लिएका छौँ। त्यसमा फेरि 60 प्लस का लागि चाहिँ हामीले उहाँहरूलाई अब यो 60 वर्ष पुगेर पनि साइकल चढ्ने जुन जोस छ त्यसको कदर गर्दै हामीले 2000 रुपियाँ लिएका छौँ भने महिला र 16 वर्ष मुनिका बालबच्चाहरूलाई चाहिँ हामीले जम्मा 1500 रुपियाँ रजिस्ट्रेसन फी लिएका छौँ। यो कारणले नै यो हामीले पहिलोपटक गरेछौँ। धेरै वर्ष हामीले चाहिँ यो व्यवस्थापनमा हामीलाई चाहिँ चुनौती छ, तर हाम्रो साइकल सिटीको सम्पूर्ण जुझारु साथीहरूको कारणले हामीले त्यो पुरा गर्छौँ भन्ने हामीलाई विश्वास छ।
र यहाँका विभिन्न ठाउँ अवलोकन गर्ने पनि उनीहरूको मनसा भएको हुनाले यसपटक ठुलो चुनौतीका बावजुद अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सबै साथीहरू असाध्यै लाग्नु भएको छ।
4:30।
2 रात बाससहित।
नै मानसिक कार्यक्रम भएको छ।
मलाई लाग्छ अब तपाईँ सञ्चारकर्मी साथीहरूले यदि तपाईँहरूको मौका मिल्यो भने गण्डकी रेन्बो ट्राउटमा आउनुहोस्, उनीहरूसँग कुराकानी गर्नुहोस्, उनीहरूको विचार बुझ्नुहोस्, पोखरा बारेमा उनीहरूको जानकारी लिइदिनु पनि आग्रह गर्दछौँ।
ल ठिकै छ, हुन्छ, म पछि
आउनुहोस्, तपाईँहरूलाई पनि हामी खाना व्यवस्था गर्न सक्छौँ।
हजुर,
जाने त सँगसँगै जाउँला, साइकल चलाएर आउनुहोस् अथवा हामी गाडी प्रोभाइड गरेर आउनुहोस्, होइन? तर तपाईँले प्रवर्धन गर्नको लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ। गत वर्ष घरपझोङको जसरी प्रवर्धन गर्न सक्यौँ, अब पोखरालाई पनि त्यही अनुसारकै प्रवर्धन गर्न हामीलाई जुन प्रोत्साहन र उत्साह भएको छ, तपाईँले पनि मलाई लाग्छ अलिकति यो टुर the पोखरा तपाईँलाई सुरुदेखि हामीले भनेका छौँ, यो वास्तवमा फ्रान्समा हुने टुर the फ्रान्सको एउटा अवधारणाबाट अगाडि आएको छ।
अध्यक्षज्यूले फोन गरेछ अनि आज तपाईँ कुन ठाउँमा हुनुभयो, टिम लिएर आउँछु भन्नुभएको छ भनेर मलाई भन्नुभएको थियो। त्यही भएर मैले तपाईँलाई कुन टिम लिएर आउँदै हुनुहुन्छ भनेर सोधिरहेको
हामी त्यस दिशातर्फ उन्मुख छौँ।
होइन, मैले
हिजो एक दिन गऱ्यौँ, आज 2 दिन गर्दैछौँ।
को लिएर आउनु भन्नुभएको नभए भएसम्म मैले तपाईँलाई हिजै सजग गराएको होइन।
सम्भवतः हामी सबै स्रोत साधन सम्पन्न भयो भने अर्को वर्ष 3 दिन वा 4 दिन त्यसरी हामी जाने गर्छौँ।
तपाईँ टिम लिएर आउनु हुनुहुन्छ अनि त्यो कस्तो टिम हो भनेर तपाईँले कोअर्डिनेट गर्नु भएन भनेर मैले सोधिरहेको अनि फोन आयो अनि
र पोखरालाई एउटा साइकल सहरको रूपमा विकास गर्ने जुन हाम्रो चाहना छ, अब गाह्रो छ, समय लाग्ला, तर पनि त्यस दिशातर्फ उन्मुख चाहिँ हामी छौँ। यो 2 दिनको कार्यक्रमले पनि साथीहरूमा निकै उत्साह भएको छ। खास गरी पुरञ्चोक, घार्मी, भुर्जुङ खोलाका साथीहरू पनि ठुलो आमा समूहले त्यहाँ स्वागत गर्नेदेखि लिएर सबै कार्यक्रम यिनीहरूले आयोजना गर्दैछ।
त्यही भएर तपाईँ टिम भएर टिम लिएर आउनु भएको छ भनेर भन्नु।
त्यसैले एउटा उत्साहको माहौल चाहिँ मलाई लाग्छ पुस 5 गते तपाईँहरूले पाउनुहुनेछ।
छैन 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 छैन, हामीले गरेको छैन, केही छैन, केही पनि
र हामीले पनि अर्को वर्ष फेरि योभन्दा बढी, आज 51 भएको छ, भोलि 60 होला, अनि 65, हामी बिस्तारै बिस्तारै बढाउँदै जान्छौँ। निकै अब खर्चिलो पनि छ, सुरक्षाको व्यवस्थाको चुनौती छ, ट्राफिकको व्यवस्था हामीले भनेका छौँ, हाम्रो स्वास्थ्य कर्मीहरूले अस्पतालले प्रोभाइड गरेका छ। यी सबै कुरोको ध्यान राखेको छ। तपाईँहरूकै सुझाव हामीले बारम्बार प्राप्त गरेको आधारमा हामीले सकेसम्म त्रुटिरहित यो कार्यक्रम आयोजना गर्दैछौँ भन्ने तपाईँलाई विश्वस्त गराउन चाहन्छु।
यो विदेश।
कति छ? इन्डियाबाट रामचन्द्रजी, इन्डियाबाट कतिजना?
इन्डियाबाट हामीसँग रजिस्ट्रेसन हुनुभएका साइक्लिस्टहरू लखनऊ, दिल्ली र यो उत्तराखण्डबाट करिब करिब 11 जनाको लिस्ट छ। अब उहाँहरूले रजिस्ट्रेसन मात्रै गर्नुभएको छ, क्युआर गर्न नमिलेको कारणले क्युआर गर्नुभएको छैन। अब आजभोलिमा सायद सम्पर्क गर्नुहोला। त्यसै गरी तेस्रो मुलुकका साइक्लिस्ट साथीहरू जो यहाँ भोलिन्टियर रूपमा काम गर्नुहुन्छ पोखरामै, उहाँहरू पनि आबद्ध हुनुभएको छ। उहाँहरूको सङ्ख्या करिब करिब त्यही 7-8 जनाको छ। उहाँहरू चाहिँ हाम्रो यो यो आवासीय साइकल यात्रा चाहिँ नर्मल्ली हामीले कसरी प्लान गरेका छौँ भने एउटा चाहिँ पोखरेलीहरूलाई 2-3 घन्टाको एउटा पहिलो सेसनको र बाहिरबाट आउने साथीहरूलाई चाहिँ फुल डेको गरेका छौँ। पोखरेलीहरूले पनि फुल डे गर्न चाहनुभयो भने उहाँहरूले नि गर्न पाउनुहुन्छ। त्यो हिसाबले पहिलो जब हामी अखला देवी मन्दिरमा जान्छौँ त्यहाँ ब्रेकफास्ट वितरण भइसकेपछि पहिलो सेसनको कार्यक्रम चाहिँ त्यहाँ अन्त हुनेछ र आवासीय साइकल यात्रा चाहिँ कन्टिन्यू भएर भुर्जुङ खोलामा ट्राउटमा गएर हामी लन्च खानेछौँ। हाम्रो पहिलाको व्यवस्थापन चाहिँ कस्तो थियो भने, पहिलाको योजना, हाम्रो योजना कस्तो थियो भने भुर्जुङ खोलामै एक रात बिताउने र हाम्रो एक्सपेक्टेसन कस्तो थियो भने बाहिरका साथीहरूले 150 जना बढीमा 200 जना आउनुहुन्छ होला, त्यहाँ हामी एडजस्ट गर्न सक्छौँ भन्ने हाम्रो योजना थियो। तर हामीले रजिस्ट्रेसन खुलाउँदै गर्दाखेरि 25 गतेभित्र हाम्रो रजिस्ट्रेसन यति धेरै आयो बाहिरबाट कि तपाईँको त्यहाँ मान्छे धान्नै नसक्ने गरी आयो, झन्डै 500 जनाभन्दा बढी आउनुभयो। र 25 गते रजिस्ट्रेसन बन्द भइसकेपछि पनि हामीले एकदम मन अमिलो गरेर 200 जनाभन्दा बढी साथी जो आउन इच्छुक हुनुहुन्थ्यो उहाँहरूलाई व्यवस्थापन गर्न नसकिने जानकारीसहित 9औँ टुर the पोखरामा बोलाउने भनेर उहाँहरूलाई हामीले रिजेक्ट गऱ्यौँ। त्यो हाम्रो एकदम सहभागिता उल्लेख्य रहेको छ यसपालिको र नेपालमा यो साइक्लिङको क्रेज पनि एकदमै बढेको छ, किनभने मानिसहरूमा आफैमा स्वस्थ रहनु, वातावरणप्रति सचेत रहनु र यो।
संस्करण चाहिँ अब मुस्ताङमा को चाहिँ घरपझाङ गाउँपालिका जमसममा चाहिँ साइकल र्याली र घोडा र्याली एकैचोटि वातावरण मैत्री भनेर हामीले त्यो साइकलको र्याली राखेको थियौँ यो जेठ महिनामा। हामीले त्यति सोचेको थियौँ कि हामीले चाहिँ पोखराको 60-70 जना मात्र हुन्छ होला भनेर सोचेको थियौँ। 320 जना त नेपालको 23 जिल्लाबाट, अहिले यहाँ त 32 जिल्ला पुग्यो। हामी कहाँ पनि 23 जिल्लाको चाहिँ अब भद्रपुरदेखि नेपालगञ्जदेखिको चाहिँ साइक्लिस्टहरू सबै आउनुभएको थियो। यति उत्साहसँग थियो त्यो र्याली चाहिँ हामीले सोचेको भन्दा बढी सफल भयो भनौँ न। तर हामीलाई त गाह्रो त गाह्रै भइरहेको थियो, त्यही पनि यत्रो त्यहाँ व्यवस्था गर्नलाई हामीले चाहिँ पुरा मेरो पालिकाको चाहिँ 5 वडाको गाउँ घरको अगाडि अगाडि घुमाउन सफल भएँ। अहिले एउटा तपाईँले प्रश्न आयो, तपाईँले किन ठाउँ फेरिराख्छ भन्ने कुरा आयो नि। सबैलाई त्यही ठाउँ कति घुमाउने, फरक फरक ठाउँको फरक फरक पोखरा, हामीले पोखरा चिनाउने भनेपछि चाहिँ यो महेन्द्र पुल र यो लेकसाइड मात्रै चिनाउनु भएन कि सबै ठाउँ चिनाउनु पऱ्यो नि। पोखराभित्र पनि राम्रो राम्रो चिजहरू छ नि। त्यो ठाउँ यो ठाउँ त पहिला चिनिसकेपछि अर्कोपल्ट आउँदाखेरि त्यो भ्रमण गर्दाखेरि लेकसाइडमा घुम्ने ठाउँहरू उहाँलाई थाहा छ, त्यो त पछि पनि जान सक्ने ठाउँ हो। तर भित्रभित्र हाम्रोसँग भएको लुकेको चिजहरू सब देखाउनु पऱ्यो कि कति वडाहरू हुन्छ, त्यो वडाहरूले हाम्रो वडामा पनि यसो साइकल घुमाइदियो हुन्थ्यो भन्ने हुन्छ नि, त्यो पनि घुमाइदिनु पऱ्यो कि वास्तवमा हामी त्यहाँ त्यो ठाउँहरू पनि देखाउनु पऱ्यो। हाम्रो यसो साइकल चाहिँ यस्तो हुँदो रहेछ कि अब साइकल पर्यटकलाई पर्यटक नसोचेको धेरै छ कि मलाई चाहिँ अहिले लाग्छ साइकल नै पर्यटक यति राम्रो मुस्ताङमा यति अहिले जुन आएको त्यसको 100 जना परिवार त पछि फेरि पनि घुम्न आएको रहेछ कि परिवार गाडीमा भनौँ न, सपोज कोही साइकलमै कोही घुम्नु, त्यसरी चाहिँ पर्यटक आउँदो रहेछ क्या। म पहिला गाउँ यस्तो मजाको ठाउँ रहेछ, त्यहाँ म घुमेर फेरि म परिवार लिएर आउँछु, अर्को पनि परिवार लिएर आउँछु भनिरहेको छ। त्यो चाहिँ पर्यटकको लागि पनि वातावरण मैत्री। अब म आफैले भोगेको चाहिँ म जापानमा बस्ने बेलामा चाहिँ एउटा क्योतो सिटीमा बस्छु पुरानो, त्यहाँ चाहिँ सकभर साइकलमा घुमोस् भनेर साइकल रेन्टल थुप्रो छ कि त्यहाँ पार्किङ यति महँगो लिन्छ गाडीको, सकभर गाडी नल्याओस् भनेर सोध्छ कि त्यो ठाउँले चाहिँ कि पाउँछ साइकलमा घुम्न सक्ने ठाउँ छ। पोखरा पनि त्यस्तै सहर छ कि साइकलमै घुम्न सकिन्छ धेरै जसो। वातावरण मैत्री पनि अब हामीले त पार्किङ महँगो लिन्छ, त्यो पार्किङ त महँगै लिनुपर्छ क्या, त्यसै गाडी कम चलोस् तर साइकलमा हिँड्नुहोस् सपोज, अथवा त्यहीँको स्थानीयको ट्याक्सीहरू चलाउनु सोचाइ छ कि प्राइभेट गाडीको ट्याक्सी धेरै गाडीहरू नहोस्, जामहरू धेरै कम होस् भन्ने किसिमको। हामीले पनि पोखरा राम्रो सुन्दर गाडी लिएर आए पनि होटलमा पार्किङ गरेर राखोस्, आफ्नै यहाँको सिटी बसहरूमा घुमोस् अथवा सिटीको ट्याक्सीहरूमा घुमोस् अथवा साइकल चढेर घुमोस्, रेन्टलमा पाउँछ साइकलहरू। अझ पोखरामा त लेक साइडमा धेरै बढिसकेको छ रेन्टल साइकल राख्नेहरू त। अनि अहिले यङहरू त साइकलमा राति रमाइलो गरेर हिँड्ने धेरै देख्छु क्या, साइकल प्रेमी त धेरै भइसकेको रहेछ जस्तो लाग्छ मलाई, खुसी लाग्छ। म पोखरामा जन्मिएको मुस्ताङ भए पनि हुर्किएको त मेरो कर्मथलो त यहीँ भएको ठाउँ भएर यहाँ माया लाग्छ। त्यही भएर चाहिँ हामी सहकार्य गरेर साइकल योभन्दा पहिलाको प्रायः चाहिँ हामीले नै गरेको थियौँ घरपझाङ गाउँपालिकाले। त्यही भएर सहकार्य गरेर यो साइकललाई चाहिँ अब धेरै अब टुर the Pokhara अहिले 8औँ संस्करण आइसकेको छ। हामी त पहिलोदेखि नै सहकार्य गर्दै आइरहेका थियौँ। जसै तपाईँहरूको पत्रकारहरूले यसमा व्यापक साइकललाई चाहिँ वातावरण मैत्री भएको हिसाबले तपाईँले त्यो चाहिँ प्रचार प्रसार गरिदिनु अनुरोध छ। धन्यवाद।